हाई, हेलो, नमस्ते र साथमा कोन्निचिवा यहाँ र सम्पूर्णमा। यो हो यहाँहरूकै आफ्नै अमेजिङ जापानिज ल्याङ्ग्वेज। यहाँ हजुरहरूले छिटो अनि छरितो रूपमा जापानिज भाषाको अध्ययन गर्न सक्नुहुनेछ, त्यो पनि आफ्नै नेपाली भाषामा। सरर फरर जापानिज भाषा लेख्न पढ्न सक्ने हुनका लागि र बोल्न सक्नुहुनेका लागि चाहिँ नि मजाले यो च्यानललाई सब्सक्राइब गरेर साथमा बनिरहनुहोला, नजिकैको बेल आइकन दबाएर, जसले तपाईँहरूलाई मेरो भिडियोहरू अपलोड हुने बित्तिकै जस्ताको तस्तै छिटो छिटो ताजा ताजा पुर्याउने काम गर्नेछ। आजको बसाइमा यहाँहरूको लागि चाहिँ नि सिचिगात्सु है त, जुलाईमा जेएलपिटी आउँदै गरेको हुनाले चाहिँ नि जेएलपिटी N3 को बुम्पो है त, यो चाहिँ ग्रामरको चाहिँ आज मैले तपाईँहरूलाई जम्मा जम्मी गरेर 25 वटा क्वेसनहरू लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र के कस्तो लाग्छ प्रतिक्रिया दिन कति पनि नहिचकिचाउनुहोला। तपाईँहरूकै सल्लाह सुझाव अनुसारै मैले भिडियोहरू बनाउने कोसिस गरिरहेको छु र अहिलेको विगत केही महिना चाहिँ मेरो आफ्नै पर्सनल कामले गर्दाखेरि भिडियोहरू बनाउन पाएको थिएन। त्यसको लागि तपाईँहरूमा एकदमै धेरै क्षमा प्राप्ति चाहन्छु। र म ढिला नगरिकन आजको यो बुम्पो चाहिँ नि है त, N3को बुम्पो चाहिँ नि म अगाडि लेसन बढाइहाल्छु। मजाले पढ्नु होला, पास हुनुपर्छ है त। यहाँ हेर्न सक्नुहुनेछ, आज चाहिँ नि मोत्तो गाम्बारु कोतो निस्ता, अझै धेरै मेहनत गर्ने कुरा चाहिँ गरेँ है त। मातोमे नो मोन्दाई भनेको छ। यहाँ लेखेको समय अनुसारले हामीले गर्न सक्दैनौँ, 20 मिनटमा भनेको छ। तर पनि तपाईँहरूलाई बुझ्ने हिसाबले चाहिँ म सेत्सुमेई है त, व्याख्या गर्दै, नेपालीमा व्याख्या गर्दै चाहिँ तपाईँहरूलाई यो अन्तिमसम्म गराउने छु र तपाईँले कतिवटा मिलाउन सक्नुहुन्छ कृपया कमेन्ट बक्समा छोड्नुहोला र अझै भिडियोहरूलाई राम्रो बनाउन के कस्तो गर्दा राम्रो हुन्छ तपाईँहरूको सल्लाह सुझाव चाहिँ नि मैले एकदमै वेटमा छु है त, पर्खाइमा छु, त्यसैले कमेन्ट गर्नुहोला। र अहिले चाहिँ हेर्न सक्नुहुनेछ यहाँ मोन्दाई इची चुगी नो बुन नो खाको भनेको ब्राकेट हो है। नि हाइरु इरेरु है त, यो चाहिँ हाइरुको खान्जी हो र इरेरु इरेमासको खान्जी पनि हो। That's why इरेरु नो नि है। मोत्तोमो योइ मोनो ओ इची नि सान योन कारा हितोत्सु एराबिनासाई भनेको छ। अब यहाँ तल तपाईँहरूले यो क्वेसन हेरेर यो ब्राकेटमा चाहिँ नि यो चारवटाबाट कति त मिलाउन सक्नुहुन्छ, तपाईँहरूले एउटा चाहिँ मिल्दोजुल्दो छान्नुपर्ने हुन्छ है त। यहाँ हेर्न सक्नुहुन्छ इचिबानमा छ है त, मुसुमे नो गाक्को देवा है, छोरीको स्कुलमा चाहिने किसोकु दे खेताई देवा ओ गाक्को नि मोत्ते इत्ते वा इकेनाई। छोरीको चाहिँ नि स्कुलमा चाहिँ नि रुल्स है, किसोको चाहिँ नि रुल्स है, नियम कानुन होइन, नियम रुल्स भनेको चाहिँ नि ले गर्दाखेरि मोबाइल फोन चाहिँ नि सेलफोन हुन्छ नि, त्यो चाहिँ स्कुलमा लान चाहिँ मिल्दैन, नमिल्ने गरेको छ भनेर भन्नु पर्यो। त्यो भएपछि तपाईँको इचिबानको एन्सर चाहिँ नि यहाँ यसमा चारवटा हेर्नु होला है त तपाईँहरूले, अनि म चाहिँ एन्सर भन्ने छु है। मोत्ते, यो चाहिँ तपाईँको मोत्ते इत्ते वा इकेनाई, लान नमिल्ने गरेर कानुन नियम बनाएको छ, रुल्स बनाएको छ भन्नुपर्ने हुन्छ। त्यो भएको भएर चाहिँ निबानमा है त, मोत्ते इत्ते वा इकेनाई कोतो नि नात्ते इरु, त्यसरी चाहिँ नि नियम बनेको छ, स्कुलमा चाहिँ नि सेलफोन लान पाइँदैन। मोत्ते इत्ते वा इकेनाई कोतो गा किमात्तेरु है, यो चाहिँ नि लगेर जाने कुरा चाहिँ नि मिल्दैन भन्ने कुरा चाहिँ म किमात्तेरु सिधेनी त्यो बेलामा चाहिँ प्रयोग गर्ने बुम्पो हो यो चाहिँ है त। र अर्को छ तपाईँको निबामा छ मोसुकोसी दे ओबेन्तो ओ वासुरेते इकुदात्ता। तपाईँहरूले यो चाहिँ कस्तो कस्तो बेलामा युज गर्ने भनेर सोच्नु होला है त। थोरैले गर्दाखेरि चाहिँ नि बेन्तो चाहिँ लान बिर्सिएको थिएँ, तर बिर्सेको छैन है, लिएर गएको छ। बिर्सिने अवस्थामा थियो तर उसले चाहिँ नि बिर्सिएन भन्ने बेलामा चाहिँ युज गर्ने टर्म्स हो यो चाहिँ नि। त्यो भएपछि तपाईँहरूले इची नि सान सी है त, मोसुकोसी दे ओबेन्तो ओ वासुरेते इकु तोकोरो दात्ता भने झन्डैले बिर्सिएको, तर बिर्सेको चाहिँ छैन है, सम्झिएँ भन्ने बेलामा चाहिँ लिएर आफैसँग हिँड्ने बेलामा है, जस्तै वासुरेते वा इनाई है, त्यो चाहिँ तपाईँको त्यो बेलामा चाहिँ युज गर्न मिल्छ, बिर्सिएको चाहिँ छैन है। वासुरेते इकु तोकोरो दात्ता, जस्तै बिर्सेर जाने अवस्थामा थियो तर बिर्सिएन, सँगै लिएर गयो है। वासुरेते इकिसो दात्ता केदो वासुरे नाकात्ता।
भन्ने बेलामा युज गरिन्छ है त। र अर्को छ तपाईँको 3番मा छ, सरी, 手伝って यो खाकोमा चाहिँ けれどそれでは君のためにならない। मैले तिमीलाई सहयोग गर्न त सक्छु, सहयोग गरिदिउँ त हुन्छ, तर त्यो चाहिँ तिम्रो आफ्नो लागि चाहिँ हुँदैन है, किनकि मैले आज तिमीलाई हेल्प गर्छु, भोलि तिमीलाई कोही पनि हेल्प गर्ने नहुन सक्छ, तिमीले काम गर्न नसक्ने हुनसक्छ, त्यो भएको भएर तिम्रो लागि राम्रो चाहिँ होइन है भन्ने बेलामा चाहिँ युज गर्ने टर्म्स हो। त्यो भएको भएर चाहिँ नि यहाँ हेर्नु होला है त। यो 1、2 है, हेर्नु होला, सबै पढ्यो भने टाइम लाग्छ, त्यो भएको भएर तपाईँहरूले चाहिँ एकछिन स्क्रिन टच गरेर स्टप गरेर हेर्न सक्नुहुनेछ र म चाहिँ एन्सर भन्ने छु है त। यसमा चाहिँ तपाईँको 手伝ってあげないことはないけれど, कुनै पनि कामहरू गरिरहेको बेलामा मैले तिमीलाई, जस्तै अब आफूभन्दा तलपट्टि जुनियरहरू छ, अरू कोही छ भने मैले तिमीलाई सहयोग नगर्ने भन्ने कुरा होइन, सहयोग गर्न सक्छु, तर त्यो चाहिँ तिम्रो लागि चाहिँ नि नहुन सक्छ, तिमीलाई फाइदाजनक नहुन सक्छ, तिमीले आफैले गर्दा राम्रो भन्न खोज्ने बेलामा चाहिँ यसरी भनिन्छ। जापानिज भाषा तपाईँहरूले अब N3सम्म आउँदाखेरि त कति घुमाउरो पाराले यिनीहरूले बोल्छ भन्ने कुरो त थाहा पाइसक्नु भएको छ होला। सिधा बाटोमा 1 मिनटमा लाग्छ भने र तँलाई पख्लास भन्ने, तँलाई रिस उठेको बेलामा भन्ने बेलामा हुन्छ नि, त्यस्तो बेलामा युज गर्नेलाई पनि यिनीहरूले घुमाई फिराई बिस्तारै नरम पाराले भन्ने तरिका भएको भएर चाहिँ जापानिज भाषा अलि फुकुजात्सु भन्छ है, त्यस्तो भएको क्या अलि है। र 4番मा छ तपाईँको यो चाहिँ 試験を受けた, 合格した। यो चाहिँ तपाईँको परीक्षा दिए है, परीक्षा दिएर पास भए भन्ने बेलामा चाहिँ नि यो प्रयोग गरिन्छ है। 試験を受けた भनेपछि तपाईँहरूले कसरी भन्नुहुन्छ यो चाहिँ 受けたところ है। 試験を受けたところ合格した, के जाँच दिएको थिएँ, पास भइहालेँ भन्ने बेलामा चाहिँ प्रयोग गरिन्छ यो चाहिँ है त। र अर्को छ तपाईँको 5番मा 今夜は早く寝て, यो रात चाहिँ छिटो सुतेर 明日早く起きて, भोलि छिटै उठेर के गर्ने भनेको छ है त। त्यो भएपछि अब तपाईँहरूले यसमा चाहिँ नि आजको रात चाहिँ छिटै सुतेर भोलि बिहान छिटै उठेर, अब यो चाहिँ 勉強को漢字हो, तपाईँहरूलाई थाहा छ। N3सम्म आउने बेला त तपाईँहरूलाई थाहा छ होला, यदि थाहा छैन भने यो चाहिँ 勉強को漢字हो। भनेपछि 勉強する है, पढ्ने ことにしよう। आज छिट्टै सुतेर भोलि बिहानै उठेर पढौँ है, पढ्ने कुरा गरौँ, आज चाहिँ सुतौँ भन्न खोज्ने बेलामा चाहिँ यो प्रयोग हुन्छ है त। अनि अर्को छ तपाईँको 6番मा छ 朝早く目が मा, यो चाहिँ またすぐに寝てしまいました। 寝てしまいました। बिहानै, एका बिहानै आँखा त खुलेको थियो, तर फेरि झप्पै सुतिहालेँ भन्ने बेलामा चाहिँ तपाईँको यो प्रयोग गरिन्छ। त्यो भएको भएर 6番को एन्सर चाहिँ तपाईँहरूले हेर्नुहोस् है त। यो चाहिँ तपाईँको 覚める भनेको चाहिँ आँखा खुल्नु है। भनेपछि बिहान पख आँखा खुल्यो, तर त्यस लगत्तै झट्टै सुतिहालेँ भनेको है, 寝てしまいました, सुतिहालेछु भन्ने बेलामा प्रयोग हुन्छ। यसको एन्सर चाहिँ तपाईँको 3番को हुन्छ। 目が覚めたことは覚めたのですが, एका बिहान आँखा खुल्न त खुलेको थियो, तर त्यस लगत्तै सुतिहालेछु भन्ने बेलामा चाहिँ प्रयोग गरिन्छ यो चाहिँ है त। र अर्को छ 7番मा तपाईँहरूले हेर्न सक्नुहुनेछ, 彼の職場は何々女性とは縁がない। यो चाहिँ तपाईँको 彼 भनेको चाहिँ हिम है, ऊ भन्ने बेलामा केटा मान्छेलाई हिम भन्ने HIM है त, त्यसरी बुझिन्छ। अनि उसको 職場, उसले काम गर्ने ठाउँमा चाहिँ नि महिलाहरूसँग क्या, लेडिज मान्छेहरूसँग भनौँ या अब केटी मान्छेसँग चाहिँ बोल्ने कुनै पनि चान्स छैन भन्ने बेलामा बुझिन्छ 縁がない है, उसको लक चाहिँ छैन भन्न खोजेको है त। त्यो भएपछि तपाईँहरूले 7番को एन्सर चाहिँ कहाँ हुन्छ त भन्दाखेरि चाहिँ नि 1番को हुन्छ। 彼の職場は, 職場 भनेको काम गर्ने कम्पनी या काम गर्ने ठाउँ है त। 全く女性とは縁がない।
किनकि अब केटै केटा काम गर्ने ठाउँमा त अब केटीसँग कुरा गर्ने खालको वातावरण त मिल्दैन नि त हैन, चान्स त हुँदैन नि। त्यो भन्न त्यस्तो खालको कम्पनी होला, त्यो भएर यस्तो भनेको छ है त। अब 8番 हेर्न सक्नुहुनेछ। あなたがいくら許してやれと言っても彼を, हजुरले मलाई जति नै माफी देऊ भने तापनि उसलाई चाहिँ म माफी दिन सक्दिनँ भन्ने बेलामा चाहिँ प्रयोग गर्ने सेन्टेन्स हो यो चाहिँ नि। त्यो भएको भएर एन्सर हेर्नु होला है त। एन्सर चाहिँ नि 許すわけにはいかない, 結局許しません भन्न खोजेको है यो चाहिँ नि। हजुरले जति नै माफी देऊ भने पनि म उसलाई चाहिँ माफी दिने कुरामा चाहिँ सक्दिनँ भन्न खोजेको है त। यसरी चाहिँ तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ यसमा अरू अरू सेन्टेन्स, अरू अरू वर्ड्सहरू राखेर पनि है त। र 両親が, गार्जियन हुन्छ प्यारेन्ट्स है, आमा बुवा। うちに旅行に連れて行きたい, बाबा आमा चाहिँ नि एकदमै तन्दुरुस्त हुन्छ नि बेला उमेरमै चाहिँ नि उहाँहरूलाई चाहिँ नि ट्राभल गर्न लान चाहन्छु, ट्राभलमा लान चाहन्छु भनेको चाहिँ भ्रमण गर्न लैजान चाहन्छु भनेको छ। त्यो भएको उहाँ चाहिँ तन्दुरुस्त एकदम स्वस्थ अवस्था भएको बेलामा चाहिँ लाने भनेपछि उसले भन्न खोजेको के हो त भन्नु होला है। यो चाहिँ 元気なうちに, 両親が元気なうちに旅行に連れて行きたい भनेको छ। तपाईहरुको यस्तो सपना कतिको छ? मेरो पनि थियो, मैले चाहिँ जापान घुमाइसकेँ है त। तपाईहरुले पनि घुमाउनु होला आफ्नो जन्मदिने बाबा मम्मीलाई है त। र अब यतातिर हेर्न सक्नुहुनेछ। अब अर्को छ 10番मा है त। これは古いからもしまたすぐ壊れると思いますよ भनेको छ है। यो चाहिँ नि तपाईको पुरानो भएकोले तपाईहरुले यो बनाए पनि केही समयमा चाहिँ फेरि बिग्रिहाल्छ होला भनेर भनेको छ। त्यो भएपछि चाहिँ तपाईहरुले कसरी यसलाई एन्सर दिनु पर्यो त भन्दाखेरि मर्मत गरे तापनि भन्नु पर्यो है। त्यो भएपछि एन्सर चाहिँ नि 3番को हुन्छ, 修理したとしても। यो चाहिँ पुरानो छ, अब के चिज हो त्यो त हामीलाई थाहा छैन। त्यसैले यदि मर्मत गरिहाले पनि फेरि छिटै बिग्रिन्छ होला भनेर भनेको छ है त। यसरी तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ। अब चाहिँ नि 11番मा हेर्न सक्नुहुनेछ। 目の悪い祖母にあんな遠くの小さい文字が, आँखा चाहिँ नदेख्ने हजुरआमालाई चाहिँ नि त्यस्तो टाढाको सानो अक्षर चाहिँ नि देख्ने कुरा भन्ने कुरा असम्भव, त्यो देख्न सक्नुहुन्न भन्न खोजेको है। त्यो भएपछि 11番को एन्सर चाहिँ नि हेर्नु होला, 4番 हुन्छ है त। 目の悪い祖母, अनि एकदमै आँखा नदेख्ने हुन्छ नि त, अब बुढाबुढी भएपछि त आँखा नदेख्ने हजुरआमालाई त्यस्तो टाढाको सानो अक्षर चाहिँ नि देख्ने कुरा हुन्छ र हुँदैन नि, हैन त। 見えるわけがない। एन्सर चाहिँ नि 4番 हुन्छ है त। 見えるわけがない भनेको चाहिँ 絶対に見えない है, त्यो चाहिँ देख्न असम्भव छ भन्ने बेलामा चाहिँ यसरी चाहिँ नि भनिन्छ। अनि 12番मा छ तपाईको バスが来るまでここでいただけませんか? あ、いいですよ。どうぞ भनेको छ है। त्यो भएपछि एले भनेको छ अब बस आउने बेलासम्म मलाई यहाँ चाहिँ पर्खिन दिनुस् न, मलाई यहाँ बस्न दिनुस् न भन्ने बेलामा चाहिँ प्रयोग गर्ने शब्द हो। र उसले चाहिँ हुन्छ नि हजुर, ल हजुर बस्नुहोस् भन्ने बेलामा, यहीँ पर्खिनुहोस् भन्ने बेलामा चाहिँ नि प्रयोग गरिन्छ यो सेन्टेन्स। त्यो भएको भएर 12番को एन्सर चाहिँ नि 2番को हुन्छ है। 待たせて भन्ने हुन्छ। यो चाहिँ तपाईको मलाई यहाँ पर्खिन दिनुहोस् भनेको है। バスが来るまでここで待たせていただけませんか? मलाई यहाँ चाहिँ नि तपाईको कुर्न दिनुहुन्छ बस भनेर भनेको छ है। अनि एन्सर चाहिँ いいですよ भनेको छ, हस् हुन्छ भनेको छ। अनि 13番मा हेर्न सक्नुहुनेछ, 寒い、窓が少し開いてるよ। जाडो नहुने त कुरै हुँदैन नि, झ्याल थोरै खुलेको छ भन्ने बेलामा प्रयोग गर्ने सेन्टेन्स हो यो चाहिँ है। 寒いわけदा भन्नु पर्यो। यो चाहिँ 寒いわけだ। यो चाहिँ तपाईँको जाडो त भइहाल्छ नि, झ्याल खुल्लै छ अनि भन्ने बेलामा चाहिँ प्रयोग गर्ने है। त्यो जाडो हुनुको चाहिँ 当たり前, तोजेनको कुरा चाहिँ नि, किनकि झ्याल खुल्ला छ नि त, त्यसरी चाहिँ प्रयोग गरिन्छ 13番को है त। अनि अर्को छ तपाईँको 14番, 眠い, निन्द लाग्यो भन्ने बेलामा चाहिँ यसरी के भन्दो रहेछ, 10分寝かして, कस्तो निन्द लागेको छ, अब अझै 10 मिनट जति सुत्न दे भन्ने बेलामा चाहिँ प्रयोग गरिन्छ यो चाहिँ नि है। बिहान त्यस्तै हुन्छ नि कतिलाई, मलाई चाहिँ प्रायः हुन्छ है त। अनि 眠い、あと10分寝かして भन्ने बेलामा चाहिँ प्रयोग गरिन्छ। अझै 10 मिनट जति सुत्न दे भन्ने बेलामा चाहिँ प्रयोग गरिन्छ है त। 1番 चाहिँ एन्सर हुन्छ। अनि 15番 चाहिँ नि どんなことがあっても, जस्तो सुकै कुरा भए पनि के भनेको छ यसले, この箱を開けてはいけません, यो बक्स चाहिँ खोल्न चाहिँ पाइँदैन भनेको छ है। त्यो भएपछि तपाईँको どんなことがあっても 15番को एन्सर चाहिँ नि 2番 हुन्छ है। どんなことがあっても決してこの箱を開けてはいけません。जस्तो सुकै अवस्थामा, जस्तो सुकै कुरा भए पनि यो बक्स चाहिँ नि 絶対に開けちゃダメ भनेको है। यो चाहिँ जसरी तपाईँले यो चाहिँ खोल्न पाइँदैन जस्तो सुकै हालतमा पनि भन्न खोजेको है त। अब 問題2 छ तपाईँको 次の文। तपाईँहरूले जेएलपिटी पास हुनको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो पनि छ एउटा। तपाईँहरूले यो चाहिँ राम्रोसँग गर्नै पर्ने हुन्छ यदि तपाईँहरू पास हुन चाहनुहुन्छ भने। सबैभन्दा सजिलो वर्डहरू राखिदिएको हुन्छ यो मिलाउने, वाक्य मिलाउने ठाउँमा है। त्यो भएको भएर तपाईँहरूले यो चाहिँ नबिगार्नु होला क्वेसन जेएलपिटीमा आउने बेलामा। 問題2मा 次の文の星 भनेको तारा है। यो चाहिँ तलको सेन्टेन्समा चाहिँ यो तारामा पर्ने चाहिँ नि 入る最も良いものを1、2、3、4から一つ選びなさい भनेको छ। यो चाहिँ तारामा पर्ने एउटा मिलिदियो भने अगाडि पछाडि नमिले पनि भयो, तर तपाईँहरूले अहिले अध्ययन गर्ने बेलामा चाहिँ मिलाउनु होला, किनकि त्यो अघि पछि मिलाउँदै जानुभयो भने न हो यहाँ एन्सर मिल्ने। त्यो भएको भएर चाहिँ नि सबै चाहिँ एउटा एउटा राखेर चाहिँ हेर्नु होला। म पनि राख्छु है त। यहाँ चाहिँ コーヒーは先になさいますか, कफी चाहिँ अगाडि पिउनुहुन्छ कि पछाडि पिउनुहुन्छ, अब कसरी भन्ने यसलाई हेरौँ है त। त्यो भएपछि तपाईँको 16番मा छ コーヒー है त। コーヒーは先にお持ち, कहाँ छ お持ち? お持ち 2番 छ होइन। お持ち भनेपछि तपाईँको यसको चाहिँ नि 先にお持ちしましょうか, कफी चाहिँ अगाडि नै ल्याइदिउँ कि त भन्नु पर्यो है। それとも、それとも後になさいますか, कफी चाहिँ अहिले नै अगाडि नै ल्याइदिउँ कि पछि लिनुहुन्छ भनेर सोध्ने बेलामा चाहिँ यसरी सोधिन्छ। コーヒーは先にお持ちしましょうか、それとも後になさいますか। यसरी चाहिँ तपाईँहरूले रेस्टुरेन्टहरूमा पनि युज गरिन्छ यो शब्द धेरै है। काम गर्ने बेलामा पनि यस्तै गरेर सोध्नुभयो भने खासीकै तपाईँहरूको ल्याङ्ग्वेज एकदमै राम्रो हुनसक्छ। That's why प्रयोग गरेर हेर्नुहोला यदि जापानमै हुनुहुन्छ र बाइतोहरू गर्नुहुन्छ भने है त। रेस्टुरेन्टमा कामहरू गर्नुहुन्छ भने यहाँ कोही नभएर ड्रिङ्क्स पनि हुनसक्छ, डेजर्ट पनि हुनसक्छ, कुनै पनि आइटम अरू हुनसक्छ। यो यसरी नै प्रयोग गर्दाखेरि पनि एकदमै राम्रो है त। र अब 17番 छ तपाईँको, यसको एन्सर चाहिँ 4 नम्बरको हुन्छ है, मैले यहाँनिरको। अनि 17番मा छ तपाईँको 私は入社試験に全部落ちて। यो चाहिँ जापानमा चाहिँ सिउकाचु गर्नेहरूलाई थाहा छ। अब नयाँ आउनुभएको भाइ बहिनीहरूलाई चाहिँ बिस्तारै थाहा हुन्छ। यो चाहिँ तपाईँको राम्रो कम्पनीहरूमा छिर्नको लागि चाहिँ इक्जाम चाहिँ दिनुपर्छ है, कम्पनी छिर्नुभन्दा अगाडि। अनि तपाईँको यो ओरिएन्टेसनहरूमा जाने, हेर्ने, मन पर्यो भने अनि बल्ल त्यसमा इक्जाम दिएर पास भयो भने बल्ल कम्पनीले लिने भन्ने कुरा बुझिन्छ है। र त्यसमा चाहिँ तपाईँको उसले चाहिँ 全部 सबैकै अब त्यो इन्ट्रान्स, कम्पनीको इन्ट्रान्स इक्जाममा चाहिँ सबै फेल भएकोले चाहिँ के गर्ने अब फेल भएपछि त होइन। त्यो भएपछि चाहिँ 父の है, बाबाको, यो चाहिँ 店को 漢字 हो नि है। बाबाको पसल चाहिँ नि 店をつぐ। 店を継ぐことになった। अब सबैतिर इक्जाम दिँदै गयो, फेल भयो। अनि उपाय केही पनि नलागेपछि के गर्ने त भन्दाखेरि अब बाउको पसल नै आफूले काम गर्ने बाउ सँगसँगै भन्ने कुरामा हुन्छ। यो 後継ぐ भनेको चाहिँ तपाईँको 店を継ぐとか職場を継ぐभन्यो भने चाहिँ बाउकै काम चाहिँ छोराले धान्नु है, त्यो बेनो धान्नु भन्छ कि के भन्छ है, त्यस्तै हो। एन्सर चाहिँ नि 1番को हुन्छ है त। अनि 18番मा छ तपाईँको, यसमा चाहिँ は初めて発音が悪いことを知った। के कुरा चाहिँ उसको प्रोनाउन्सिएसन चाहिँ पहिलोचोटि उसले बुझ्यो अरे कि, त्यो भएपछि तपाईँहरूले यहाँ चाहिँ हेर्नुपर्ने हुन्छ है। यहाँ हेरौँ है त, 18番को चाहिँ नि, यसमा चाहिँ तपाईँको आफ्नो आवाज आफैले सुन्दाखेरि बल्ल थाहा भयो कि आफ्नो जापानिज भाषाको चाहिँ नि ल्याङ्ग्वेजको त्यो प्रोनाउन्सिएसन चाहिँ नराम्रो रहेछ भन्ने कुरा भन्ने हुन्छ है। त्यो भएपछि तपाईँको 18番को चाहिँ अब नम्बर राख्दै जाउँ है त। यो चाहिँ तपाईँको 録音した भनेको रेकर्ड गरेको है। 録音した। अनि त्यसपछि अब 録音 त गर्यो, के को गर्यो भन्ने कुरा बुझ्नु पर्यो नि त। त्यो भएपछि 録音 गरेको आफ्नो आवाज, रेकर्ड गरेको आफ्नै आवाज है। 自分の日本語を聞いて、録音した自分の日本語を聞いて、初めて発音が悪いことを知った。आफ्नै आवाज चाहिँ नि जापानिज भाषामा चाहिँ रेकर्ड गरेर हेरेपछि बल्ल थाहा भयो आफ्नै प्रोनाउन्सिएसन चाहिँ नराम्रो रहेछ भन्ने कुरा भनेर भनेको छ। तपाईँहरूले पनि आफूले पनि आफ्नो आवाज रेकर्ड गरेर जापानिजमा बोलेर हेरेर त्यसलाई एकचोटि आफूले रिपिट गरेर सुन्नुहोला र नाओसी गर्नुपर्ने ठाउँमा नाओसी गर्नुहोला। त्यो चाहिँ तपाईँहरूको एकदमै ठुलो करेक्सन हुनसक्छ है त। र 19番मा छ, ぜひ遊びに来てください, जसरी पनि हाम्रो घरतिर चाहिँ गुम्बामा आउनुहोला है, रमाइलो गर्न आउनुहोला भनेको छ। त्यो भएपछि 19番को हेरौँ है त। 19番को चाहिँ, यसको चाहिँ एन्सर चाहिँ 日本語 हुन्छ, त्यो भएको भएर 18番को चाहिँ 3番 एन्सर होइन, तारामा पर्यो। अनि 19番मा चाहिँ अब कसरी भन्ने, 僕が, 僕 भनेको चाहिँ, यो 僕 भनेको चाहिँ केटाहरूले 私 भने जस्तै, केटीहरूले 私 भन्यो भने केटाहरूले चाहिँ 僕। यो चाहिँ इन्टरभ्यूहरूमा चाहिँ 僕僕 चाहिँ नभन्नु होला है फेरि। यो चाहिँ साथी सङ्गीहरूसँग बोल्ने केटाहरूको चाहिँ नि अब बोल्ने शैली, आफूले आफूलाई म भन्ने बेला 僕 भन्ने चाहिँ त्यसरी चाहिँ 俺 भन्ने चाहिँ केटाहरूले युज गर्छ, केटीहरूले चाहिँ 私 नै युज गर्छ है त। अनि 19番मा अब 3番को है, 僕が, अब अरू के गर्ने, 僕が日本にいる है, 日本にいるうち, いるうち, うちに भनेको चाहिँ म जापानमा भएको अन्तरालमा है, म जापानमा हुँदासम्ममा चाहिँ तपाईँहरू के भने चाहिँ ぜひ遊びに来てください, मेरो घरमा आउनुहोला भनेको। अनि 19番को एन्सर चाहिँ नि 1番 हुन्छ है त, यता हुन्छ। अनि मैले अहिले यसरी उल्टो उल्टो गोलो लगाएको छु, किन भन्दाखेरि मेरो एउटा हातले चाहिँ मोबाइल समातेको छ नि त, क्यामेरा समात्नु पर्यो, एउटा हातले चाहिँ यसरी लेखिरहेको छु, त्यो भएको भएर है त, गाह्रो नमानिदिनु होला। अनि 20番मा छ तपाईँको यतातिर まだよく理解していません, अझै मैले राम्रोसँग बुझेकै छैन भनेको छ। अब के बुझेको छैन भनेर चाहिँ हामीले हेरौँ है त। यसमा चाहिँ तपाईँको 復習した है, तपाईँको रिप्र्याक्टिस हुन्छ नि, प्र्याक्टिस गरेको चाहिँ नि 復習したこと, 復習したことは, अब हेर्नुहोस् है, 復習したが भन्नु पर्यो कि ことが भन्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँको 復習したことは, अनि त्यसपछि ことはしました, 復習したことはしましたが भन्नु पर्यो चाहिँ तपाईँको है। 復習したことはしましたが भनेको चाहिँ तपाईँको प्र्याक्टिस त गरेकै हो, तर के भन्नु पर्यो भनेर बुझ्नु पर्यो है। 復習したことはしましたが, यो गाले यति ठुलो रोल खेल्छ नि अहिले चाहिँ, बिकज भन्ने है। अब प्र्याक्टिस त गरेकै हो, तर まだよく理解していません。 अझै मैले राम्रोसँग बुझेकै छैन, प्र्याक्टिस गरे पनि जति गरे पनि भनेको छ है त। अनि अब फेरि तपाईँको अर्को छ, अब पाँचवटा क्वेसन चाहिँ यो पनि, यसमा पनि तपाईँहरू मेरो लेसनहरू हेरिराख्ने व्यक्तिहरूलाई थाहा छ होला। यसमा पनि त्यस्तो धेरै गाह्रो क्वेसनहरू यो वर्डहरू चाहिँ राख्दिनँ, यो चाहिँ तपाईँहरूले पास गर्नै पर्ने हुन्छ। यो यदि पाँचवटा चाहिँ मिलाउनै पर्ने हुन्छ यदि पास हुनु छ भने। यो सजिलो सजिलो ठाउँमा चाहिँ नम्बर ल्याइहाल्नुपर्छ है। यसरी नै इक्जामको प्र्याक्टिस गर्नुहोला। 問題3 मा छ, 次の文章を読んで21から25の中に入る最も良いものを1、2、3、4から一つ選びなさい。अब यहाँ चाहिँ यहाँ नम्बर लेखिदिएको छ। नम्बर लेखेकोमा 1, 2, 3, 4 कुन चाहिँ मिल्छ त्यहाँ हाल्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले यो चाहिँ रिकाइ गर्नुपर्छ है। हेरौँ है त, 信号を, 信号 भनेको चाहिँ ट्राफिक लाइट तपाईँहरूलाई थाहा छँदैछ। 信号を守っていたのに車にひかれたことがある。अब तपाईँको सिग्नल लाइट त मजाले तपाईँहरूले फलो गर्नुभएको छ, तर ट्राफिक लाइट हुन्छ नि त्यो चाहिँ, तर कुनै कुनै बेलामा यस्तो दिमाग अलि उस भएकोहरू आउँछ कि गाडी चलाउनेहरू पनि कोही कोही बेला झ्याम्मै गाडी आइदिने, त्यो भएको भएर तपाईँहरू 信号 मात्रै नहेर्नु होला, दायाँ बायाँ है, राइट लेफ्ट गाडी हेरेर मात्रै बाटो काट्नु होला। अनि उसले चाहिँ 信号 है, ट्राफिक रुल्स मैले चाहिँ फलो गरिरहेको छु, तर पनि गाडीले हान्यो अरे, हानेको कुरा चाहिँ उसलाई अनुभव छ अरे। それ以来 है, के भनेको छ भने त्यसपछि पनि अझै 私は, त्यसपछि चाहिँ 私は, त्यसपछि उसले के गरेको छ, 私は車も信号も信用しない। त्यसपछि चाहिँ नि के भयो, 21番मा हेर्नु पर्यो। 私は त्यसपछि के भन्नु पर्यो भन्दाखेरि चाहिँ नि 21番को है त, 21番चाहिँ नि 決して, 決して अघि पनि भनेको थिएँ नि, त्यसपछि चाहिँ नि मलाई चाहिँ पटक्कै गाडी र यो ट्राफिक लाइटको चाहिँ म भरोसा गर्न सक्दिनँ भन्नु पर्यो है। सो गर्न चाहिँ सक्दिनँ भन्ने बेलामा त्यो भएपछि तपाईँको यसको 21番को 決して, त्यो चाहिँ त्यो म 決まってるके, म त्यो भरोसा उनीहरूलाई गर्नै सक्दिनँ, I can't believe भनेको है। अनि 信用しない, त्यसपछि 22番को एन्सर पनि हेर्नु पर्यो। 22番को चाहिँ एन्सर चाहिँ 信用, अब यहाँ त भनेको छ 車と信号も信用しない। अनि त्यसपछि ことになっているया ことにしている। यो चाहिँ तपाईँको ことにしている भन्ने एन्सर हुन्छ 22番मा। जब मैले ट्राफिक रुल्स पालना गरेर हिँड्दाखेरि पनि गाडीले हान्यो, त्यसपछि चाहिँ मैले चाहिँ गाडी र यो ट्राफिक लाइटको चाहिँ भर गर्न चाहिँ, विश्वास गर्न चाहिँ मैले छोडिसकेँ, विश्वास नगर्ने कुरा गरेको छु भनेको छ है। अनि अब तपाईँको यहाँ छ 信号が青いうちにも行けると तपाईँको 動き出す車。यो चाहिँ तपाईँको 青い है, 信号が青いに, अब जस्तै तपाईँको ट्राफिक लाइट चाहिँ नि 青い, यिनीहरूले चाहिँ खासमा त्यो ट्राफिक लाइट चाहिँ ग्रिन देख्छु म चाहिँ, तर जापानिजहरूले चाहिँ नि यिनीहरूलाई चाहिँ 青い भन्छ, ब्लू भन्छ है। अनि यो चाहिँ पहिल्यैदेखि चलिआएको चलन। अनि मैले पनि कतिलाई सोधेको छु कि अनि किन यो चाहिँ हरियो हुनुपर्ने, किन तिमीहरूले यसलाई ब्लू भन्छौ भनेर कतिचोटि डिस्कस पनि परेको छ। तर यिनीहरूले पहिल्यैदेखि त्यही नै भनिराखेको भएको भएर 青い野菜 पनि भन्ने यिनीहरूको चलन छ। 野菜 पनि, 野菜 त हरियो हुन्छ नि त होइन, त्यस्तै छ। त्यो भएर तपाईँले 青信号 नै भनेर दिमागमा राख्नु होला है त। तर मैले चाहिँ मिदोरी नै देख्छु कि। अब 23番को चाहिँ एन्सर हेरौँ, यस्ता गफहरू छोडौँ है। 23番को एन्सर चाहिँ नि तपाईँको यहाँनिर छ है। 青 अनि 信号が青いに वा त्यस, सरी, यो यहाँ होइन कि यहाँनिरको है, यसको चाहिँ 3番 माथि लगाइएछ, मैले चाहिँ झुक्किएँ है। अन्त अन्त कुरा गऱ्यो भने यता आउँछ। अनि 3番मा चाहिँ 変わらないうちに, यो चाहिँ लाइट चाहिँ 青 भएको छैन, झिबिक्कै पहेँलो भएको छ या त्यो एरो लाइट हुन्छ नि, त्यो हुँदाहुँदै पनि तपाईँको 青いमा जस्तै परिणत नहुँदाखेरि पनि गाडीहरू झ्याप्पै आइदिने है। うちにも行けると動き出す車。もう黄色いから赤になっているのにまだ行けると無理をする車。जस्तै अब पहेँलो झ्यापझ्याप भएको बेलामा पनि अझै जान सक्छु भनेर एकदमै हतारमा आएको गाडीहरू चाहिँ मुरी गरेर कि एकदमै जबरजस्ती गरेर जाने गाडीहरू पनि हुन्छ। त्यो नहुने कुरा होइन, देखिराखेकै कुरा तपाईँहरूले पनि देख्नु भएको छ होला। त्यो भएको भएर सिग्नललाई मात्रै विश्वास गरेर बाटो नकाट्नु होला है त। अनि 24番को एन्सर चाहिँ नि हेरौँ है त, कहाँनिरको मिल्छ। अनि तपाईँको यहाँनिर 24番को एन्सर चाहिँ नि あと भन्ने मिल्छ। यो चाहिँ あと1分、1分とか30秒がどうして待てないんだろう。अब 1 मिनट 30 सेकेन्ड जति पनि किन पर्खिन नसक्ने होला, यो कुरा चाहिँ मैले बुझेको छैन भनेर भनेको छ यो लेख्ने मान्छेले है। そんなに忙しい人たちなのだろうか। त्यति विधि नै बिजी मान्छेहरू हो कि के हो बुझिनँ भन्ने बेलामा चाहिँ यसरी प्रयोग गरिन्छ। 私には理解できない, मैले चाहिँ कति पनि यो बुझ्न सकेको छैन भन्ने बेलामा प्रयोग गरिन्छ। त्यो भएको भएर 全く है त। मैले चाहिँ कति पनि यो बुझेर बुझ्न सकेको छैन, किन यति हतार गर्ने होला मान्छेहरू जब 30 सेकेन्ड 1 मिनटको कुरामा पनि भनेर उसले त्यसरी भनेको छ यो लेख्ने मान्छेले है त। यसरी चाहिँ नि तपाईँको हामीले लगभग एन्सर चाहिँ नि सबै भनिसकेको छु मैले है त। तपाईँहरूले यसको चाहिँ एन्सर के कति मिलाउनु भयो कमेन्ट बक्समा मलाई छोडिदिनु होला। र तपाईँहरूलाई के कस्तो लाग्यो आजको भिडियो, सल्लाह सुझाव दिनु होला। आजलाई भिडियो यति नै हुन जान्छ, थोरै अलिकति लामो भयो होला। धेरै पछि मैले भिडियो बनाएको भएर मैले बोल्ने शब्दहरूमा मलाई खड्किराखेको छ, मलाई पनि घाँटी एकदम सुके जस्तो फिल भइरहेको छ। तपाईँहरूलाई पनि आवाज राम्रो आएको छैन होला, त्यसको लागि क्षमा प्रार्थी छु। मेरो आवाजलाई ध्यान दिनुभन्दा पनि तपाईँहरूले पास हुने कुरालाई ध्यान दिएर राम्रोसँग अध्ययन गर्नुहोला। हजुरहरूलाई अग्रिम बधाई छ, शुभकामना छ, पास हुनुहुन्छ। यी मेरो भिडियोसम्म आइपुग्नु भएको सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरू, तपाईँहरूले चाहिँ मजाले पास गर्न सक्नुहुन्छ यदि म सँगसँगै अध्ययन गर्नुहुन्छ भने है त। अब अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अर्को भिडियोमा हामी सँगसँगै भेट हुनको लागि चाहिँ नि च्यानल सब्सक्राइब गरेर आउनुभएको व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद छ। यतिकै कन्टिन्यू गर्नुहोला। च्यानल सब्सक्राइब नगरेर हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई चाहिँ च्यानल सब्सक्राइब गरेर सँगसँगै सहयात्री बन्नुहुन अनुरोध गर्दछु है त। धेरै धेरै धन्यवाद छ। हस् त, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। 皆さん、頑張りましょうね。